मम्मीले जति सपोर्ट गर्नुहुन्छ, दिदीहरूले पनि उत्तिकै सपोर्ट गर्नुहुन्छ क्या। अनि जति दुःखमा पनि मेरो मम्मीले चाहिँ मेरो साथ छोड्नु भएन। हामी एकचोटि घरबाट यता म आएँ काठमाडौँ, त्यतिखेर पनि मम्मी रुँदै मैसँग आउनुभएको थियो क्या। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, माया मलाई धेरै गर्छु भन्छौ त्यसैले मन चङ्गा भएको छ। बैसालु जमाना चञ्चल यो मन माया पाउँदा बाहर छाको छ। बोला बोला पाखाहरू हिउँ फुल्ने काखहरू किन होला हिजो हो आज बाटो छेक्छन् आँखाहरू, आँखाहरू सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। ममा धेरै कमजोरीहरू थियो होला, अब त्यही भएर मैले चाहिँ राम्रो गर्न सकिनँ। अब मेरो पियरले चाहिँ राम्रो गर्नुभयो। अब सोमा अब एकजना इन्ड हुने एकजना अघि बढ्ने हो, अब रुल्स पनि होइन। अब मैले चाहिँ बेटर गर्छु भन्दा भन्दै पनि मैले चाहिँ सकिनँ। मेरो चाहिँ अलिकति घाँटीमा पनि प्रब्लम आइरहेको थियो।
मेरो अनलाइन टिभी।
नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू र मसँग the voice of Nepal season 3 को ब्याटल राउन्डसम्म पुग्नुभएकी एलिना उदास आज कुराकानीका लागि हुनुहुन्छ र ब्याटल राउन्डबाट चाहिँ उहाँ एलिमिनेट हुनुभयो, यानि कि बाहिरिनु भयो दुःखका साथ। उहाँको बारेमा धेरैले पोजिटिभ कमेन्ट गर्नुभएको थियो। उहाँको खास गरी कामलाई धेरैले सम्मान व्यक्त गर्दै काम गर्नुपर्छ, जस्तो सुकै भए पनि उहाँले सङ्घर्ष जसरी गरिराख्नु भएको छ त्यसलाई अझै थप मजबुत भएर सङ्घर्ष गर्नुहोस् भन्ने शुभेच्छा पनि धेरैले प्रकट गर्नुभएको थियो। मसँग एलिना उदास बहिनी हुनुहुन्छ, जो खोटाङबाट हुनुहुन्छ अरिजिनल्ली, निकै मिठो गीत गाउनुहुन्छ र उहाँ खास गरी घर बनाउने काम गर्नुहुन्छ, गिटी बालुवाको काम गर्नुहुन्छ। घर बनाउने भनेपछि सबै काम नै पर्यो। सो एलिना बहिनी आज हाम्रो स्टुडियोमै आइपुग्नु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। बहिनी नमस्कार, धेरै धेरै स्वागत छ।
धन्यवाद मेरो अनलाइन टिभी।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छ।
अनि ब्याटलबाट चाहिँ आउट हुनुभएछ होइन, एकदम दुःख लाग्यो होइन, के भन्न चाहनुहुन्छ?
अब ममा धेरै कमजोरीहरू थियो होला, अब त्यही भएर मैले चाहिँ राम्रो गर्न सकिनँ। अब मेरो पियरले चाहिँ राम्रो गर्नुभयो। अब सोमा अब एकजना इन्ड हुने एकजना अघि बढ्ने हो, अब रुल्स पनि होइन। अब मैले चाहिँ बेटर गर्छु भन्दा भन्दै पनि मैले चाहिँ सकिनँ। मेरो चाहिँ अलिकति घाँटीमा पनि प्रब्लम आइरहेको थियो, अनि मैले चाहिँ सोचेको जस्तो चाहिँ मैले गर्न सकिरहेको थिइनँ।
भनेपछि कमजोरी आफ्नै तर्फबाट भयो भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
हजुर।
त्यो प्रतिस्पर्धा निकै नै राम्रो भएको थियो तपाईँहरू दुईजना बिचमा होइन? तपाईँलाई लाग्छ कि म आफू मेरो पेयरभन्दा अलिकति कमजोर भएँ?
हजुर, मलाई अब त्यही लाग्छ मलाई चाहिँ होइन। अब मैले प्र्याक्टिसहरूमा पनि अब मैले चाहिँ बिगारिरहेको थिएँ, अनि राम्रोसँग मैले अब उहाँले सिकाएको कुराहरू चाहिँ मैले राम्रोसँग टिपिरहेको थिइनँ, अनि त्यही भएर पनि मैले राम्रो गर्न सकिनँ जस्तो लाग्छ।
ओके, कतिको दुखी बनायो यो जुन ब्याटलको पराजयले तपाईँलाई?
दुखी त अब नबन्ने भन्दा पनि अब भइदो रहेछ है। मैले चाहिँ सोचेँ, मैले चाहिँ अब धेरै नै होप गरेको रहेछु भोइस अफ नेपालबाट चाहिँ। अब त्यो चाहिँ म आफैले गलत ठाने आफैलाई, अब किनभने अब सो हो, हार जित त फाइनलमा एकजना पुग्ने हो, त्यही पनि म चाहिँ अलिक माथिसम्म पुग्छु कि भन्ने आशा चाहिँ मैले राखेको रहेछु। अनि त्यही भएर म चाहिँ यति कन्ट्रोल गर्दा पनि म चाहिँ एकदम मलाई चाहिँ हुन्छ नि रुन आएको आएकै थियो क्या त्यो दिन चाहिँ। अनि सबैजनाले भनिराख्नु भएको थियो अब हार नै जित हो, अब राम्रो गर्दै जाऊ, अब भोइसको यात्रा टुङ्गे पनि तिम्रो लाइफमा अब म्युजिक त कहिले टोकिँदैन, सिक भन्नुभयो सबैजनाले। तर त्यो हुटिङ देखेर अनि मेरो नाम लिँदै चिच्याइरहनु भएको थियो है सबैजना। अनि त्यतिखेर चाहिँ एकदम नराम्रो लाग्यो। अनि बाहिर निस्केँ, अनि सबैले यति धेरै माया गर्नुभयो, यति धेरै सम्झाउनु भयो, त्यो लास्टै दुःख लाग्छ लाग्न चाहिँ।
अहिले पनि आँसु झर्न लाग्यो तपाईँको। जे होस्, एउटा परिस्थिति त्यस्तो बनिदियो, लक पनि तपाईँसँग रहेन सायद यो पटक, होइन? तपाईँले कोसिस गर्दा गर्दै पनि अगाडि बढ्न सक्नु भएन।
हजुर।
आमाले के प्रतिक्रिया दिनुभयो त्यसपछि?
म त अडिसन दिई सकिने साथ नै म त त्यहाँ बस्ने मन लागेन एकछिन पनि। अनि म गाडी चढेर हिँडिहालेँ। अनि त्यसपछि मैले मम्मीलाई पनि नलिएर आएको त्यो दिन चाहिँ, अनि मामाहरू दाइहरू ल्याएर आएको थिएँ मैले। अनि मम्मीलाई चाहिँ फोन गरेर पनि सुनाइसक्नु भएछ दिदीहरूले। अनि म जाँदा चाहिँ मम्मी पुरै रोएर सुतिराख्नु भएको रहेछ क्या। अनि म जाँदा त भन भुन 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 गरिराख्नु भएको रहेछ मम्मी। अनि त्यसपछि त आज हारेर आइस् भन्नुभयो। अनि मम्मीले अँ हारेर आएँ भन्नु। अनि त्यसपछि ल अब हारेर आइस्, अब ठिकै छ, अब खाना खाएर सुतौँ भन्नुभयो। अनि मैले चाहिँ अब मम्मीले चाहिँ ब्लाइन्ड अडिसनमा जति जे भए पनि नरुने मम्मी भनेको क्या, म्याम त्यति धेरै रुँदा पनि मम्मी रुनु भएन क्या, मेरै लागि भए पनि जसरी हुन्छ मम्मीलाई हँसाउँ, त्यहाँ अरू हाँसोस् भन्ने मात्रै थियो। अनि म आउट भएर गएँ, गएको दिन चाहिँ अनि मम्मी चाहिँ एकदम दुःखी हुनुहुन्थ्यो। मम्मी पनि 2-3 दिनसम्म पनि स्याड हुनुहुन्थ्यो।
तपाईँको कोचले तपाईँलाई के पर्सनल्ली फोन या मेसेज केही गर्नुभयो तपाईँ बाहिरिसकेपछि?
अह, मलाई मेरो कोचले गर्नु भएन।
गर्नुभएको छैन। जसरी ब्लाइन्ड अडिसनमा अब तपाईँको त्यो दुःख, तपाईँको पीडा, तपाईँको सङ्घर्षको बारेमा स्टेजमा तपाईँले जुन कुराहरू भन्नुभयो, त्यो कुरा सुनेर चाहिँ तपाईँको कोच एकदमै धेरै रुनु भएको थियो, होइन?
हजुर।
तपाईँको मम्मीले गरेको सङ्घर्ष अनि तपाईँको मम्मीको सपना जो छ, उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ मम्मीलाई सबै दर्शकहरूको अगाडि?
अहिलेसम्म चाहिँ मेरो मम्मीकै कारणले चाहिँ म यो स्टेजमा छु, मेरो मम्मी र दिदीकै कारण। अब बाबा र दाइबाट त्यति धेरै आफूले त्यो सोचेको जति माया नपाए पनि मलाई चाहिँ त्यो मायाबाट कहिले पनि कम हुनु दिनु भएन मम्मी दिदीहरूले। मम्मीले चाहिँ आफ्नो सुन राखी राखी हामीलाई पढाउनु भयो है। अब म्युजिक सिकाउने वातावरण त थिएन, त्यही पनि अब मम्मीले रहर लागेको कुराहरू चाहिँ कहिले पनि नाइ भन्नु हुँदैन थियो क्या, हामीलाई दिनुहुन्थ्यो। अनि दिदीहरूले पनि अब हामीलाई चाहिँ दुःख पर्दा जहिले पनि दिदीहरूले सपोर्ट गर्नुभयो। अनि मम्मीले जति सपोर्ट गर्नुहुन्छ दिदीहरूले पनि उत्तिकै सपोर्ट गर्नुहुन्छ क्या। अनि जति दुःखमा पनि मेरो मम्मीले चाहिँ मेरो साथ छोड्नु भएन। हामी एकचोटि घरबाट यता म आएँ काठमाडौँ, त्यतिखेर पनि मम्मी रुँदै मैसँग आउनुभएको थियो क्या। अनि त्यो चाहिँ मलाई एकदम नराम्रो लाग्छ। अनि जे भए पनि मेरो मम्मीले मेरो खुसीको लागि यति धेरै लड्नुहुन्छ, अहिले पनि सङ्घर्ष गर्नुहुन्छ, त्यही खुसी लाग्छ।
तपाईँले आफ्नो मम्मीको लागि र मम्मीले तपाईँको लागि दुवैजनाले खासमा एकले अर्कोलाई साथ दिइराख्नु भएको छ। बुवा चाहिँ खोटाङमै बस्नुहुन्छ, तपाईँहरूसँग खास धेरै सम्पर्क छैन, होइन?
हजुर, कन्ट्याक्ट त हुन्छ कहिलेकाहीँ, अनि तर पनि त्यति धेरै अब भनौँ न, अब बाबाहरू उतै बस्नुहुन्छ, अनि तिहारमा चाहिँ आउनुभएको थियो, फेरि उतै जानुभयो।
हजुर।
अनि अब कहिलेकाहीँ कुरा हुन्छ त्यस्तै, अनि अब 2-3 वर्ष दसैँमा भेट हुन्छ।
मम्मीको स्वास्थ्य अवस्था पनि त्यति राम्रो छैन भन्नुभयो होइन तपाईँले?
हजुर, अब मम्मी पनि अलिक बिरामी नै हुनुहुन्छ। अनि त्यही पनि मम्मी अब पहिला धेरै दुःख गर्नु भएर पनि होला सायद, अनि तर अहिले चाहिँ अलिक ठिक हुनुहुन्छ। पहिला चाहिँ एकदम गाह्रो भएरै अनि त्यसै अब उपचार गर्दै यतै बस्नुहुन्छ।
अब खासमा अब तपाईँ सङ्गीत क्षेत्रमा लागेको मान्छे होइन, फराकिलो एउटा परिचय बनाउन पक्कै पनि खोज्दै हुनुहुन्छ। तपाईँ एलिना उदास, तर मान्छेले सोध्छन् होला उदास भनेको के हो भनेर, किनभने उदास भनेर लेख्ने सङ्ख्या अलिकति कम नै छ। मलाई त थाहा छ नेवार समुदायभित्र पर्नुहुन्छ तपाईँहरू होइन, धेरैले श्रेष्ठ पनि लेख्छन् होइन। सो कतिपयलाई चाहिँ अलिकति कन्फ्युजन पनि छ होला। अनि खोटाङबाट भनेपछि तपाईँ राई पो हो कि भनेर पनि धेरैले सोध्छन् होला। त्यो कन्फ्युजनलाई कसरी हटाइदिनुहुन्छ या के भन्न चाहनुहुन्छ?
सबैजनाले भन्नुहुन्छ प्रायः मलाई उदास चाहिँ किन राखेको, यो उदास बिन्दास भनेको त नराम्रो हो, यो चाहिँ हटाइहाल नानी, तिम्रो नामको पछाडि चाहिँ अरू केही राख त भन्नुहुन्छ। अनि अब म चाहिँ उहाँहरूलाई भन्छु अब उदास नै लेख्नुहुन्छ हाम्रो बाबाहरूले चाहिँ होइन। अब मेरो बाबा चाहिँ नेवार हो, अनि त्यसपछि मम्मी चाहिँ राई हो। अनि उदास नै लेख्नुहुन्छ हाम्रो चार घरले चाहिँ। अनि अरू ठुलबाहरूले फेरि श्रेष्ठ पनि लेख्नुहुन्छ। अनि हाम्रो चाहिँ बाबाहरूको पनि नागरिकतामा उदास नै छ, अनि हाम्रो पनि उदास नै लेख्छौँ हामी।
ओके, अब तपाईँले अहिले 12 कक्षा पढिसक्नुभयो होइन, इक्जाम लेखिसक्नुभयो, क्लियर गर्नुभयो।
हजुर।
अब त तपाईँले अलिकति राम्रो जागिर पाउन पनि सक्ने सम्भावना होला, काम पाउन सक्ने सम्भावना होला, या तपाईँको गायन प्रोफेसनबाटै कतै केही पाउने सम्भावना पनि होला नि होइन? जुन अहिले रेगुलरली काम गरिराख्नु भएको छ त्योप्रति पनि उच्च सम्मान छ, धेरै राम्रो काम हो होइन। काम सानो ठुलो हुँदैन, किनभने तपाईँलाई दिनमा 800-1000 रुपैयाँ दैनिक आम्दानी भइराखेको छ भनेर भन्नुभएको छ, त्यो पनि धेरै राम्रो हो होइन। काम नगरी बस्नुभन्दा या विदेश गएर त्यही दुःख गर्नुभन्दा देशमै तपाईँले जुन दुःख गरिराख्नु भएको छ होइन, ज्याला मजदुरी जसरी गरिराख्नु भएको छ त्यसलाई पनि निरन्तरता दिन सकिन्छ। तर अप्सनमा केही सोच्नु भएको छ भन्न खोजेको मैले चाहिँ।
अप्सनमा चाहिँ मैले अब यो वर्ष चाहिँ म कलेज पढ्दिनँ।
हजुर,
अनि मेरो दाइले अब यो एक वर्ष अब उसले डिप्लोमा कोर्स सकेपछि अनि उसले केही जब गर्छ होला सायद, अनि त्यसपछि चाहिँ फेरि म पढ्छु भन्ने छ। अनि हामीले चाहिँ त्यसरी सल्लाह गरेको छौँ। अनि अब यो अरू कामभन्दा फाल्टु चाहिँ अब म्युजिकलाई राम्रो गरौँ, अनि म्युजिकलाई सँगै पढाइ तिनटै कुरालाई चाहिँ मैले मेन्टेन गरेर लग्न सकौँ भन्ने चाहिँ छ। अब अरू काम पनि अब राम्रो भयो भने चाहिँ गर्छु, टाइम मिल्यो भने चाहिँ भनेर सोचिरहेको छु।
ओके। अब ठ्याक्कै घर बनाउने काम भनेर भनिएको छ होइन, तपाईँको धेरै भिडियोहरू कतिपय आइसकेका पनि छन् कतिपय मिडियामा, र खास गरी द भोइसमा पनि तपाईँको जुन स्टोरी भनिएको थियो त्यसमा तपाईँले के काम गर्नुहुन्छ भन्ने कुराहरू स्पष्ट देखाइएकै थियो होइन। त्यसकारण त्यो काम गर्दाखेरि तपाईँले के के अप्ठ्यारोहरू झेल्दै आउनुभयो? किनभने त्यो त अलिकति हुन्छ नि शक्ति प्रयोग गर्नुपर्ने काम हो, बल प्रयोग गर्नुपर्ने काम हो होइन, अप्ठ्याराहरू के के भए?
अब जुनै काममा पनि अप्ठ्याराहरू त हुँदो रहेछ होइन। अब हामीले चाहिँ अब आफूले गरेको काम चाहिँ अप्ठ्यारो लाग्ने, अरूले गरेको जुन काम चाहिँ हामीले सहज देख्छौँ तर त्यो चाहिँ कदापि पनि होइन रहेछ। मैले आफैले भोगेँ होइन। अब काम गर्न सहज त हुँदैन थियो। अब मैले सुरुमा आउँदा अब अरू काम पनि गर्न त मैले गरेँ, गर्न खोजेँ, गरेँ पनि होइन, तर मैले चाहिँ कलेज यताउता टाइम दिन सकिनँ, कलेज अब घर, त्यही भएर चाहिँ मैले अब आफ्नो मान्छेहरू हुनुहुन्थ्यो अनि मैले चाहिँ अब त्यही काम पनि गरेँ। अनि अब भनौँ अप्ठ्यारोहरू त यति धेरै आउँथ्यो सुरु सुरुमा, यति धेरै नमिठो वचनहरू आउँथ्यो होइन। त्यो सम्झिँदा पनि कस्तो लाग्छ मलाई। अब सुरुमा आफूले काम गर्न जानेको हुँदैन है, त्यतिखेर चाहिँ एकदम नराम्रो वचनहरू लाउने। अब सुरुमा अब यति धेरै पेलाएर काम लाइन्थ्यो कि होइन, आफ्नो मान्छे नपर्दा, अनि त्यस्तोहरू चाहिँ थुप्रै भोगेको छु।
कतै कतै होइन। कति वर्षदेखि यो काम गर्दै आउनुभएको छ तपाईँले?
मैले काम गरेको 2-3 वर्षै हुन लागिसक्यो।
2-3 वर्ष। जे भए पनि तपाईँको आर्थिक व्यवस्थापन त्यही कामबाट भइरहेको छ।
हजुर, अब त्यही कामबाट भइरहेको छ भनौँ अहिलेसम्म चाहिँ।
ठिक छ। अब तपाईँले ब्लाइन्ड अडिसनमा गाउनुभएको गीत जोडी ढुकुर भन्ने गीत हो जस्तो लाग्छ मलाई।
हजुर,
हो, त्यो गीत चाहिँ हाम्रो दर्शकलाई एकचोटि प्रस्तुत गरिदिनुहोस् न।
हुन्छ।
स्योर।
जोरी ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, जोरी ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार। Thank you. यति हजुर।
ओके, अब खासमा यो गीत त भोइसको टिमबाट नै तपाईँहरूलाई गाउन भनेर दिइएको थियो होला अप्सनमा होइन, तर कता कता तपाईँको जीवनको सङ्घर्षसँग पनि मिल्न पुगेछ।
हजुर हजुर, मलाई एकदम मनपर्ने गीत पनि हो यो गीत चाहिँ। अनि मैले डिजिटल अडिसनमा पनि यो गीत गाएको थिएँ।
अनि पछि भाग्यवश मलाई यही गीत जुड्यो।
लक्की पनि हुनुभएछ भनेपछि त।
हजुर।
ओके, अहिले हाम्रो कोचले हेरिराख्नु भएको छ भने स्पेसली तपाईँको कोचलाई केही भन्न चाहनुहुन्छ?
अब मेरो कोचलाई म अब कोचहरूले भनेको जति त मैले गर्न सकिनँ होइन, उहाँहरूले अब जुन सिकाउनु भएको थियो मैले त्यति त मैले अब फुल्ली बेस्ट दिन त सकिनँ, तर पनि मैले नसक्दा पनि मैले प्रयास गरेको थिएँ। अब कोचहरूलाई म त अब के भन्छु भने अब त्यहाँसम्म जानु नै मेरो लागि ठुलो कुरा हो। मेरो लागि बजेर बजाइदिनु भयो, मलाई त्यसै कुरामा खुसी छु। अनि अब धेरै कुरा सिक्ने मौका त्यति पाएको थिइनँ, अब त्यहाँ गइसकेपछि अब धेरै कुराहरू सिक्न पाएँ। Thank you so much coach, advisor sir भन्न चाहन्छु।
ओके, तपाईँलाई अब योपालि भोइसमा धेरै साथीहरू राम्रो राम्रो प्रतिस्पर्धीहरू आउनु भएको छ, तपाईँलाई पर्सनल्ली मनपर्ने चाहिँ को हुनुहुन्छ?
मलाई मनपर्ने प्रायः सबैजना उस्तै हुनुहुन्छ है, मलाई त सबैजना नै मनपर्छ।
सबैजना मनपर्छ, ठिक छ। तपाईँलाई भनेपछि एउटा मात्रै चुज गर्नुहोस् भनेर हामी भन्दैनौँ, किनभने तपाईँलाई सबै मन पर्दो रहेछ। सो एलिनाजी, तपाईँले गीत गाउन थाल्नु भएको चाहिँ कति वर्षको उमेरबाट?
म गीत चाहिँ म सानैबाट गाउँथेँ, तर यस्तो क्लासहरू लिएर अब प्रोग्रामहरूमा चाहिँ कहिल्यै गाउँदिनँ थिएँ। अनि अब घरमा अब घाँस दाउरा गर्दा हुन्छ यताउता, हामी चाहिँ पानी बोक्न चाहिँ टाढा जानु पर्थ्यो क्या। अनि म चाहिँ सानो डल्ली थिएँ क्या। अनि अब दिदी पनि अब जब गर्नुहुन्थ्यो त्यतिखेर 1500 500 ल्याउनुहुन्थ्यो क्या जब गरेर, अनि हामीलाई पढाउनको लागि। अनि दाइ चाहिँ अब म जन्मेको सालै बाहिर जानुभएको रे, अनि म 12-13 वर्ष हुँदा आउनुभएको मेरो दाइ चाहिँ। अनि त्यसपछि अब घर चलाउने यताउता सबै दिदीले गर्नुभएको थियो। अनि मैले सानैबाट गीतहरू चाहिँ एकदम सुन्ने, अनि अब आफ्नो फोन हुँदैन थियो, अनि पहिला पनि मेरो सानै फोन थियो, अनि अरूको फोनमा गएर अनि नामहरू सर्च गरेर गीत सर्च गरेर, अनि म चाहिँ कतै गीत बज्दैछ भने त्यो एउटा शब्द सम्झिराख्ने, अनि घरमा आएर त्यही शब्द कापीमा लेखिराख्थेँ। अनि सदर दिक्तेल जाँदा चाहिँ मैले नानाकोबाट चाहिँ सर्च गर्थेँ यो गीत कसको रहेछ भनेर, अनि त्यसरी सुन्ने गर्थेँ। अनि त्यसपछि पछिबाट पनि मैले त्यस्तै अरूकै फोनहरूबाट गीत सिक्न थालेँ दिदीहरूकोबाट। अनि पोहोर लकडाउन हुँदा चाहिँ दिदीले मलाई फोन निकालिदिनु भयो। अनि त्यसपछि चाहिँ अलिक मजाले सिकेँ, युट्युबहरूबाट धेरै कुराहरू सिक्न पाएँ, रियाजहरू गर्न पाएँ घरमै।
तपाईँको मनपर्ने गायिका या गायक चाहिँ को हुनुहुन्छ?
मलाई मनपर्ने मेलिना दिदी,
मेलिना राई। ओके, ल मेलिना राईजीको कुनै एउटा गीत गाइदिनुहोस् त्यसो भने आज।
माया मलाई धेरै गर्छु भने।
ओके
माया मलाई धेरै गर्छु भन्छौ, त्यसैले मन चङ्गा भएको छ। माया मलाई धेरै गर्छु भन्छौ, त्यसैले मन चङ्गा भएको छ। बैसालु जमाना चञ्चल यो मन, माया पाउँदा बहार छाएको छ। जिन्दगीमा बहार आएको छ। माया मलाई धेरै गर्छु भन्छौ। यति गाउँछु।
ओके, ठिक छ। तपाईँको साङ्गीतिक जीवन चाहिँ उज्जवल रहोस्, धेरै धेरै शुभकामना दिन चाहन्छु। राम्रो गर्न सक्नुहुन्छ, तपाईँको स्वरमा एक खालको मिठास छ, तर अझै धेरै प्रयास गर्नुपर्ने पक्कै पनि छ, किनभने पर्फेक्ट हुन सकिँदैन जो पनि, होइन? तपाईँ पनि सङ्गीतको एउटा विद्यार्थी सिकारु हुनुहुन्छ, अझै धेरै गर्न सक्नुहुन्छ, धेरै गर्नुहोस्, अझै धेरै सिक्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अब करिब अन्तिमतिर छौँ, तपाईँलाई माया गर्ने मानिसहरूलाई दिनुपर्ने सन्देश पनि छँदैछ होला। तपाईँको आफ्नो एउटा युट्युब च्यानल पनि छ भनेर भन्नुभएको छ, त्यो च्यानललाई पनि म सब्सक्राइब गरिदिनु हुनको लागि सम्पूर्ण दर्शक महानुभावलाई म आग्रह गर्छु, किनभने उहाँ एउटा बडो सङ्घर्षशील एउटा नेपाली चेली हुनुहुन्छ, गायिका हुनुहुन्छ। त्यसकारण उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। उहाँले युट्युबबाट केही रेभेन्यू जेनेरेट गर्न सक्नुभयो भने उहाँले यो एकदमै शक्ति प्रयोग गर्नुपर्ने काम चाहिँ गर्नु पर्दैन भन्ने मलाई लाग्छ पर्सनल्ली। सो उहाँको च्यानललाई म कमेन्ट बक्समा पनि पिन गरिदिनेछु, उहाँको च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् र उहाँको भिडियोहरूलाई पनि माया गरिदिनुहोस्। उहाँले आफ्नो केही ओरिजिनल गीतहरू भविष्यमा आफ्नै च्यानलबाट पनि निकाल्न सक्नुहुनेछ। यो कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। र यहाँले चाहिँ तपाईँलाई अहिलेसम्म सपोर्ट गर्ने देश विदेशका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई के शुभकामना या केही मेसेज या केही धन्यवाद केही भन्न चाहनुहुन्छ पक्कै पनि?
मलाई माया गर्नुहुने दर्शक श्रोता अब सबैजना अब हामी नेपालीहरू भएर पनि बाहिर जतिजना बाहिर गएर दुःख गरिराख्नु भएको छ, मलाई एकदम सपोर्ट गर्नुभएको छ। Thank you so much सबैजनालाई भन्न चाहन्छु। अनि हजुरहरूले अब यसरी नै मलाई सपोर्ट गर्नुभयो भने म पनि अब मेरोमा मसँग भएको कमजोरीहरू अझै मजाले निखार्ने कोसिस गर्नेछु, राम्रो गर्नेछु। अनि हजुरहरूले यसै गरी साथ सपोर्ट दिनुभयो भने एक दिन यो सङ्गीत क्षेत्रमा केही गर्नेछु। र मलाई सबैजनाले यति माया गरिदिनु भएको छ है, त्यही मायाबाटै म चाहिँ त्यही मायाकै कारण चाहिँ मैले अलिक केही गर्नुपर्छ भन्ने मैले त्यो कुरा पनि लिएको छु। अनि सबैजनालाई thank you so much मलाई माया गरिदिनु हुनेलाई भन्न चाहन्छु।
Okay, thank you so much, कार्यक्रममा आइदिनु भयो, आफ्नो कुराहरू सेयर गरिदिनु भयो। तपाईँलाई यो समयको लागि पनि धन्यवाद बहिनी। हस्।
Thank you so much.